हामी यतिखेर यातायात व्यवस्था कार्यालय गुर्जुधारामा छौँ। नेपाल सरकारले कोरोना महामारीको कारण डिजिटल प्रणालीलाई विकास गर्ने भनिरहँदाखेरि सवारी कर भने कार्यालयमै आएर तिर्न पर्ने बाध्यता छ। यसबारे हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारामा सेवाग्राहीले भोग्नु परेको समस्याको बारेमा उनीहरूसँगै कुराकानी गर्नेछौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
हजुर कहाँबाट आउनुभयो? हजुरको नाम?
म कलङ्कीबाट, म दिनेश विष्ट।
कस्तो लाग्यो यहाँको सिस्टम हेर्दा?
यहाँको एकदमै नराम्रो अब यो अहिले कोभिडको टाइम छ होइन, यस्तोमा चाहिँ एकदम सिस्टम हुनुपर्ने। जस्तो ई सेवा हामीहरूसँग त अनेक एप्सहरू छ नि त, उतैबाट तिर्नुपर्ने व्यवस्था भएको भए चाहिँ सबैले सजिलो हुन्थ्यो भन्नु।
अनि कुनै काम छोडेरै आउनु भएको छ कि के छ?
हजुर एकदम म पसल बन्द गरेर आएको,
ए, त्यो भए तपाईँलाई कतिको फाइदा हुन्थ्यो?
एकदमै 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 सजिलो हुन्थ्यो नि। जस्तो म पुरै पसल छोडेर आएको छु होइन, पसल बन्द गरेर आएको छु आफ्नो व्यापार, त्यही पनि यत्रो लाइन छ यहाँ होइन, यो सिस्टम नै छैन, अब कोभिड भनेको छ होइन, यस्तो ठाउँमा चाहिँ अलिकति गाह्रै हुन्छ।
ए ए ए भनेपछि आफ्नो एक दिनको व्यवसाय पनि बन्द भयो।
हजुर हजुर
अनि अर्को चाहिँ अनि कोरोनाको जोखिम चाहिँ कतिको लाग्यो तपाईँलाई यहाँ देख्दाखेरि?
एकदमै एकदमै, अन्त व्यवस्थित नै छैन नि यहाँ त, एकदमै जोखिम छ।
ए, तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो व्यवस्थित गरिदियो हुन्थ्यो होइन। जस्तो अब अहिले त अब यो डिजिटल युग हो नि त, यसमा चाहिँ अब हाम्रो मोबाइल ब्याङ्किङ अब जस्तो त्यस्तै टाइपमा एप्स हुनुपर्ने, त्यहीँबाट तिर्ने व्यवस्था हुनुपर्ने।
मेरो नाम विष्णुबहादुर राई दनुवार, म उदयपुर कटारीबाट आएको।
ए, अनि भन्नाले बसाइ पनि उतै हो र?
मेरो बसाइ नै उतै हो, तर यो गाडी चाहिँ यो बागमतीको परे हुनाले यहीँ कर तिर्न आएको हो।
ए, अनि कति बेर भयो तपाईँ आउनु भएको?
हामी आएको 2 घन्टा जति भयो होला।
2 घन्टा। अब उदयपुरबाट आउनु भएको रहेछ। अब जस्तो अहिले त सरकारी कार्यालय धेरैमा चाहिँ अनलाइनबाट पैसा तिर्न मिल्ने सिस्टमहरू छ, यहाँ चाहिँ यहीँ आउन पर्दाखेरि चाहिँ कतिको झन्झट बेहोर्नु भएको छ?
झन्झट बिहोर्ने भन्दाखेरि पनि टाइमको चाहिँ असाध्यै दुःख लाग्दो कुरा छ होइन। अब जस्तै हामी उदयपुरबाट आयौँ भनेदेखि हामीलाई सुविधा त केही पनि छैन। अर्को कुरा चाहिँ हाम्रो यो सरकारले गरेको जुन म्यानेजमेन्ट छ, जुन सिस्टम छ, त्यो सिस्टम नै अलिक पुगिराखेको छैन जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब यसलाई अलिकति म्यानेजमेन्ट मिलाइदियो भनेदेखि एक त कर तिर्नेलाई पनि राम्रो, सुविधा पनि हुने, सजिलो पनि हुने, अर्को कुरा चाहिँ कर्मचारीलाई पनि सजिलो हुने हामी चाहिँ देख्दछौँ, हामी चाहिँ बुझ्दछौँ।
ए,
तर यहाँ अहिले जुन सिस्टम भइराखेको छ, यो सिस्टमले चाहिँ झन्झटिलो प्रक्रिया चाहिँ लागेको छ हामीलाई चाहिँ।
अनि हजुरले त अब आफ्नो कामहरू पनि छोडेर आउनुभयो होला कति दिनको लागि, के काम गर्नुहुन्थ्यो?
हो। होइन, म त साधारण व्यवसायी हो होइन, तर त्यो सबै कुरा बिर्सेर अहिले यहाँ आएर चाहिँ एक करकै लागि हो, अरू केही पनि छैन।
भनेपछि 3-4 दिनको 2-3 दिन लगाउनु पर्यो।
अब एक दिन आउने लागि हो, एक दिन जान, अर्को फेरि जोर बिजोर नम्बर जुन रहेछ, अब त्यसले चाहिँ जोर बारै पारेर आउनुपर्ने भयो, जोर गते नै पारेर आउनुपर्ने भयो। अब यसले चाहिँ अझै झन् झन्झटिलो थपिएको जस्तो महसुस भएको छ मलाई चाहिँ।
ए, यदि अनलाइनबाट तिर्न मिल्ने भए तपाईँहरूलाई कतिको सजिलो हुन्थ्यो होला?
धेरै सजिलो नि। हाम्रो सबभन्दा पहिले त आउने जाने समय, यहाँ बस्ने खानेदेखि अब जस्तै म अहिले सुन्धाराको होटलमा बसेको छु, अब त्यो खर्च जोगिनेदेखि लिएर त्यहीँबाट सजिलोसँग तिर्न पाइयो होइन, आफ्नै घरबाट सजिलोसँग तिर्न पाइयो। त्यो भएको हुनाले अब त्यसरी अनलाइनबाट गर्दै व्यवस्था भएदेखि त अति उत्तम हो, किनभने यो संसारमा चलेको कुरा हो, यो नेपालमा चाहिँ लागू नभएको मात्रै हो।
हस्, धन्यवाद।
अब ठ्याक्कै यतिजना भन्ने सङ्ख्यामा फिक्स सङ्ख्या त हुँदैन, तर लगभग लगभग 1000भन्दा माथि 1500सम्मको स्थितिमा चाहिँ अहिले हाम्रो यो रसिद काटेको अङ्क अनुसार दिनको हामीले सर्भिस दिइरहेछौँ।
अब भिडभाड त धेरै हुँदो रहेछ, भिड नियन्त्रणको लागि चाहिँ तपाईँहरूले के प्रयास गरिरहनु भएको छ?
यो भिडभाडकोले अलिकति समस्या नै बनाइरहेको छ। हामीले पनि अनेक प्रयत्न गर्दा गर्दै अझै सफल हुन नसकिरहेको जस्तो स्थितिमा छौँ। माथि लाइनलाई म्यानेज गर्नको लागि पनि हामीले यो स्थानीय प्रहरी, हाम्रो यो बलम्बुको प्रहरी कार्यालयबाट, त्यस्तै गरी थानकोटको प्रहरी कार्यालयबाट हामीले प्रहरीहरू पनि मगाएर लाइनमा चाहिँ त्यहाँ व्यवस्थित गरौँ, अलिकति सामाजिक दूरी कायम गरौँ भनेर त्यो कोसिस गऱ्यौँ। त्यसलाई अब एकैछिन प्रहरी भइन्जेलसम्म एकैछिनलाई अलिकति व्यवस्थित हुने र अनि अलिकति आँखा यताउता पर्ने बित्तिकै फेरि हाम्रो प्रवृत्ति पनि एकदमै छिट्टै नै बिचमा कोही छिरिहाल्छ कि लाइनमा भनेर त्यो लाइन बस्दाखेरि टाँसिएर लाइन बस्ने समस्या छ। त्यसले गर्दा भिड एकै ठाउँमा थुप्रियो भनेर अनि हामीले त्यो भिड बरु दुई तिन ठाउँमा बाँड्न पायो भनेदेखि अलिक कम हुन्थ्यो होला भनेर कर तिर्ने ठाउँमा कर तिर्ने कामकै लागि पनि ब्याङ्कको भौचर काट्ने र रसिद काट्ने एक ठाउँमा राख्यौँ र अनि कर हिसाब गरिदिने प्रमाणित गर्ने हामीले तल जुन प्राविधिक गरिरहेको चौर छ, चौरमा एउटा टहरा त्यहाँ खाली थियो, त्यो टहरामा सारेर प्रमाणित गर्ने काम तलबाट भनेर तल प्रमाणित गर्न पठायौँ। त्यस्तै गरेर हामीले फाँटहरूमा पनि ल ब्लुबुकहरू प्रमाणित गर्नुपर्ने, नवीकरण गर्नुपर्ने भयो भने फाँटबाट गरिदिनुहोस् है भनेर फाँटलाई पनि भनेका छौँ, ताकि सकेसम्म सबै भिड एकै ठाउँमा त्यहीँ जम्मा नहोस् भन्ने अवस्था हो। तर कस्तो भइदियो भनेदेखि अब अहिले यो मङ्सिर मसान्तसम्म हाम्रो यो जुन प्रदेश सरकारले एउटा अफर दिएको छ, कर नतिरेर बसिरहेका खालका मोटरसाइकलहरू चाहिँ दर्ता खारेज भएर बसेकाहरू छन् भनेदेखि, त्यस्तै गरेर लगतकट्टा गर्नुपर्ने खालका सवारी साधनहरू छ भने अहिले जरिवाना नलाग्ने गरेर मङ्सिर मसान्तसम्मको लागि म्याद दिएको छ। त्यसले पनि मानिसहरू यो म्यादभित्र काम सघाउनलाई भनेर पनि अलिकति भिड त्यसले पनि गरायो। अनि अघिल्लो पटकसम्ममा त यो करको जुन लकडाउन कारणले गर्दा कर तिर्न पाएन लामो समयसम्म, अनि मान्छे अब उम्किहालौँ भनेर आउने यी मान्छेको कारणले गर्दाखेरि पनि चाप अत्याधिक भयो। हामी कहाँ असाध्यै थोरै म्यान पावर छ र यो उपलब्ध जनशक्तिले मात्रै यो सबै काम छिटो छिटो भ्याउन पनि सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि भिड व्यवस्थापन गर्न साँच्चै असाध्यै अप्ठ्यारो भइरहेछ।
अब विभिन्न सरकारी कार्यालयहरू चाहिँ अब डिजिटलाइजेसनमा गइसके।
हजुर,
अब जस्तो हामीले चाहिँ सामान्य बिजुलीको बिल समेत मोबाइलबाट तिर्न सकिन्छ।
हो हो,
यो प्रणालीमा चाहिँ हामी किन जान नसकेको? यातायात कार्यालय चाहिँ के छ यसमा चाहिँ?
एकदम एकदम सही। होइन, यो विषयमा चाहिँ अब कामै नभएको त होइन, अलिकति ढिला सुरु भयो र अनि त्यसपछि यस सम्बन्धी केही कामहरू त भएको छ, जस्तो भेहिकल रेजिस्ट्रेसन सिस्टमको सफ्टवेयर पनि इम्प्लिमेन्ट भएको छ। त्यस्तै गरेर अब बिल काट्दाखेरि पनि ई बिल काट्ने सिस्टम त्यो पनि आएको छ। अलिकति यो पेमेन्ट गेटवेसँग इन्टिग्रेट गरेर अनि त्यसपछि अनलाइन पेमेन्ट गराउनको लागि कानुनी रूपमा पनि केही व्यवस्थाहरू गर्नुपर्ने अवस्था रहेछ। त्यस कारणले गर्दा मन्त्रालयले यो पालि यो वर्ष चाहिँ यो विषयमा अध्ययन गरेर डाटाहरूलाई चाहिँ डिजिटाइज गर्ने, डिजिटाइज भएर कम्प्युटरमा डाटा आइसकेपछि मात्रै अनि अनलाइन पेमेन्ट गर्दाखेरि त्यो सफ्टवेयरले त्यो कुरा भेरिफाई गरेर एक्सेप्ट गर्न सक्ने, सफ्टवेयरले क्यालकुलेट गरिदिन सक्ने अवस्था रहन्छ। अहिलेसम्म हामीसँग भएको भेहिकलहरूको जुन त्यो डाटा हुन्छ ढड्डामै भइरहेको कारणले गर्दाखेरि सफ्टवेयरले त्यो चेक गर्न सक्दैन, भेरिफाई गर्न सक्दैन। यो वर्षदेखिबाट मन्त्रालयले यसमा अध्ययन सुरु गर्नको लागि भनेर बजेट छुट्याएको छ, काम पनि सुरुवात भएको छ। केही वित्तीय संस्थाहरूले पनि यसमा अप्रोच गरेका छन्, उनीहरूले पनि अप्सनहरू दिइरहेछन् र मन्त्रालयसँग अप्रोच भइरहेछ। मेरो विचारमा जहाँसम्म मलाई जानकारीमा आएको छ, सायद अब एक दुई राउन्डमा चाहिँ यो अनलाइन तिर्न मिल्ने खालको व्यवस्था बनिसक्छ होला। नेक्स्ट टाइम कर तिर्न आउँदाखेरि सायद अनलाइन तिर्न सकिने हुनसक्छ भन्ने आश गर्न सकिन्छ।
अब तपाईँले जतिसम्म बुझ्नु भएको छ यो विषयमा चाहिँ अब सेवाग्राहीले छिटोमा कहिलेसम्म मोबाइलबाटै सवारीको कर तिर्न सक्छन् त?
हजुर हजुर, मैले आशा गरेको चाहिँ यो पालि अब यहाँ आएर भिडभाड खपेर तिरेर गइयो, अर्को पालि चाहिँ तिर्ने बेलामा मोबाइलबाट तिर्न मिलोस्, त्यति टाइमसम्म हुन्छ होला भन्ने चाहिँ मलाई अहिले आश लागिरहेछ।
अर्को वर्षसम्ममा हुनु।
अर्को पटकको कर तिर्दाखेरि सायद मिल्छ होला।
अनि अहिले जोर बिजोर पनि रहेछ।
हजुर,
अनि यो जोर बिजोर चाहिँ किन यो सेवाग्राहीहरूलाई त जोर बिजोर भन्नाले अब आउने फर्किने अब धेरैलाई थाहा रहन्छ, यो सिस्टम चाहिँ किन लागू गर्नुभएको
हो, यस्तो भयो, हामीले जोर बिजोरभन्दा अगाडि टोकन इम्प्लिमेन्ट गर्दाखेरि हुन्छ होला भनेर टोकन सिस्टम पनि सुरु गरेर लामो टाइमसम्म बन्द भएको थियो। एकैचोटि नामसारी खोल्दाखेरि ल 10वटा नामसारी प्रत्येक फाँटले गर्ने गरेर सुरु गरौँ त भनेर टोकन इम्प्लिमेन्ट गर्न थाल्यौँ। एक दिनमै त्यो सम्भव भएन, सबै मानिसहरू माथि नै आएर अनि धेरै गुनासो गरेपछि त्यो सम्भव भएन। भोलिपल्ट हामीले ल 30-30वटासम्म भ्याइन्छ भनेदेखि 30-30वटा प्रत्येक फाँटबाट गर्ने भनेर त्यो पनि कोसिस गऱ्यौँ, त्यसपछि पनि भएन। अनि कुनै पनि तरिकाबाट म्यानेज नहुने भएपछि अब उपाय के भन्दा कमसेकम भिडलाई आधा गर्न सकियो भनेदेखि पनि भिड थोरै कन्ट्रोल हुन्छ कि भन्ने हिसाबमा जोर बिजोर भन्ने हो। अहिलेसम्म पनि जोर बिजोर भनेर लगाएको छौँ। अब जोर बिजोर गर्दा ठ्याक्क आधा भएको छ, आधा हुँदाखेरि पनि अहिलेको भिड यस्तो छ, सर्भिस दिन बहुत गाह्रो छ। अब सामाजिक दूरी कायम गर्न त असाध्यै असम्भवै देखियो। त्यस कारणले गर्दा जोर बिजोर गर्दा आधा भयो भनेदेखि हुन्छ भनेको यसले पनि गाह्रो छ। अब जोर बिजोर पनि नगर्ने हो भनेदेखि त अहिलेको ठ्याक्कै डबल हुन आइपुग्छ भिड।
भनेपछि यो सबैतिर समस्या।
हामीले जोर बिजोर चाहिँ ब्याङ्कमा पैसा तिर्दाखेरि र यता रसिद काट्दाखेरि, त्यस्तै गरेर माथि जुन प्राविधिक निरीक्षण गर्नुपर्छ, प्राविधिक निरीक्षण गर्दाखेरि यी तिनवटा ठाउँमा चाहिँ जोर बिजोर हेरेर गरिदिनु है भनेर भनेका छौँ। कतिपय काम एकै दिनमा नसिद्धिन सक्छ। दिउँसो फर्स्ट आवरमा नआइकन सेकेन्ड आवरमा आएको मान्छेहरूले पहिलो दिनमा आएर रसिद काटेर प्राविधिक निरीक्षण गराउन भ्याउन सक्छन् अनि फाँटो काम चाहिँ भोलिपल्ट गर्नुपर्ने अवस्था हुनसक्छ। हामीले फाँटहरूमा चाहिँ जोर बिजोर नहेरिदिनु भनेका छौँ। जस्तो प्राविधिक भएर आइसकेको छ, रसिद काटेर आइसकेको छ भने उसलाई चाहिँ आज ज्वरो बिजोर भनेर नफर्काउनु भनेका छौँ। तर जहाँसम्म पैसा तिर्ने बेलामा र बाइक प्राविधिक गर्ने बेलामा जोर बिजोर हेरिदिनुहोस्, त्यो भयो भने आधा आधी भए पनि भिड कन्ट्रोल गरिन्छ कि भनेर। त्यो कारणले गर्दाखेरि भोलिपल्ट आउँदाखेरिलाई चाहिँ त फेरि मेरो जोर बिजोर मिल्न अब म पर्सि मात्रै आउनुपर्छ भन्ने अवस्था होइन।